होइन, भन्दै त उसले भनिहाल्छ त।
त्यो गेटमै लागेको थियो मलाई सर त्यो।
सत्यम, अलिकति बोल्दै गर, भन।
अब तिमीले ब्याक।
र नमस्कार दर्शकवृन्द, अब अहिले हामी छौँ सिटोङ 3मा, जहाँ आहाल डाँडा भ्यू पोइन्टमा एउटा जिल्ला परिषदबाट शौचालय निर्माण भएको थियो र त्यो उक्त शौचालयको आज उद्घाटन विधिवत रूपमा सम्पन्न भइरहेको छ। र विशेष उपस्थिति सिटोङ लाटपञ्चायत समष्टि भागो प्रमुख महासचिव शेखर थापाज्यू हुनुहुन्छ। यसरी नै पञ्चायत समिति कर्माध्यक्ष एन्ड्रुहाङ सुब्बा हुनुहुन्छ भने पञ्चायत समिति सदस्य विकास थापा हुनुहुन्छ। यसरी नै मेम्बर छत्रबहादुर खवासज्यू हुनुहुन्छ। यसरी नै युवा शक्ति महासचिव सुशील खम्बुज्यू हुनुहुन्छ। यसरी विधिवत रूपमा उद्घाटन भइसकेको छ। र हामी यस विषयमा केही कुरा गर्नेछौँ हाम्रा पञ्चायत समिति कर्माध्यक्ष एन्ड्रुहाङ सुब्बाज्यू अनि अन्य प्रतिनिधिवर्गसँग। र विशेष गरिकन यो आज आहाल डाँडा, जुन सिटोङको मुटु मानिने आहाल डाँडा भ्यू पोइन्टमा यसरी शौचालयको निर्माण भएर उद्घाटन भइसकेको छ। र यो शौचालय कुन विभागबाट बनिएको अनि यसलाई भविष्यमा चाहिँ कसले सञ्चालन गर्ने, यस विषयमा केही भनिदिनुहुन्छ कि?
नमस्कार सबैलाई। विशेष यो आहाल डाँडा भ्यू पोइन्टलाई यहाँ जुन जति पनि टुरिस्ट आउनुहुन्छ है, उहाँहरूको विशेष एउटा असुविधालाई ध्यानमा राखेर जिल्ला परिषदको फन्डबाट यस डाँडामा एउटा शौचालय निर्माण भएको छ। अनि यो हुन त अब एउटा जिल्ला परिषदको फन्ड हुँदाहुँदै पनि सिटोङ 3 ग्राम पञ्चायतभित्र पर्ने जग्गा भएको कारणले गर्दाखेरि यसको सञ्चालन गर्नको निम्ति चाहिँ सिटोङ 3 ग्राम पञ्चायतलाई नै जिम्मा दिएको छ। र यो चाहिँ विशेष एउटा पे एन्ड युज टोयलेट हो, जसलाई हामीले एउटा इम्प्लोइमेन्ट है कसैको जेनेरेट होस् भन्ने विचारले पनि यो शौचालय यहाँ बनिएको छ। र यो सायद अबको यो विधिगत है उद्घाटन भइसकेको छ। अब केही दिन पछाडि हामी यो पूर्ण जिम्मा सिटोङ 3 ग्राम पञ्चायतलाई दिँदैछौँ। अनि विशेष हाम्रो माझमा हाम्रो यस क्षेत्रका ग्राम पञ्चायत सदस्य छत्रबहादुर खवास हुनुहुन्छ। र जबसम्म यो एउटा प्रक्रिया यहाँनिर सुचारू रूपले हुँदैन, त्यति बेलासम्मको लागि चाहिँ यो सम्पूर्ण जिम्मेवारी चाहिँ हामी आज हाम्रो यस क्षेत्रका ग्राम सदस्य छत्रबहादुर खवासज्यूलाई नै यो जिम्मेवारी हामी सुम्पिँदछौँ।